र नेपाल प्रहरीका टोलीहरू यति बेला यो डुङ्गालाई तल नदी किनारतर्फ लान खोजिरहनु भएको छ। निकै अप्ठ्यारो ठाउँ छ। अप्ठ्यारो ठाउँ भएका कारणले गर्दाखेरि पनि यो डुङ्गा लैजानका लागि समस्या भइरहेको छ।
अरू अरू साथीले फोन गर्नु।
जस तपाईँहरूले थाहा पाएपछि बल्ल प्रहरीलाई खबर भयो।
हजुर, अब यसमा तिनजना बाहेक अब अरू टेन्टेटिभ हामीले कुरा गर्दा बिचमा बस्नुभएको प्यासेन्जर बाहेक अरू त्यहीँ टिकट काटेर आउनु भएको चाहिँ एउटा गाडीमा 21जना, एउटामा चाहिँ 31जना भन्ने छ। त्यो ठ्याक्कै पुष्टि हुन चाहिँ बाँकी छ।
गाडी नम्बरहरू पनि खुलेको छैन।
गाडी नम्बरहरू पनि क्लियर छैन।
हस् सर। दर्शक बहिनी, यो तपाईँलाई हामीले देखाइरहेका छौँ पहिरो। यो पहिरोबाट यहाँबाट हो, पहिरो हो, यही पानी हो। र यताबाट यो तपाईँ देख्न सक्नुहुन्छ, साइडबाट आएको जुन लेदोले यो यति ठुलो पहिरो निम्ताएको हो। यो लेदो सहितको पहिरो। यो सिमलतालको पहिरो तपाईँ यो यताको साइडबाट आएको यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट आएको यो लेदोले गाडी बगाएको हो। ती दुईवटा यो नियमित पानी बहने एउटा खोला छ भने यो अर्को खोला, यो खहरे खोला हो, बर्खाको समयमा मात्र आउने। तर यो तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो विकासका नाममा जुन सडकहरू भित्री बाटोहरू खोल्ने क्रमले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो जाने र यस्ता किसिमको लेदोसहितको पहिरो खस्ने कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू हुने गरेका
झरेको सिग्नल कहाँबाट? यहीँबाट। यो पनि त्यो पनि होइन।
दर्शकबिन, यति बेला गोताखोरको टोली, सशस्त्र प्रहरी बल कुरिन्टारको गोताखोरको टोली आइसकेको छ। उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ।